ऋषि धमला दाईलाई मैले अहिले भर्खर फोन गरेँ, किन व्यस्त, कि व्यस्त बनायो कि मैले गर्दा उठ बोल्न नमिल्ने हिसाबले हो कि सँगै हो?
ए कपिल भाइ, म हिँड्छु, किन म जान तिमी सुन न भाइ, मैले तिमीलाई के भनेको छु भने सुन है, सुन तिम्रो सुन मेरो कुरा। हेलो।
हजुर सुनिरहेको छु दाई।
हेलो, यहाँ अफिसमा आऊ होइन, तिम्रो अब मैले गर्न पर्ने।
मलाई त 1% विश्वास छैन ऋषि दाई तपाईँको त्यत्रो वरिष्ठ पत्रकार ऋषि धमला, म मान्छु कि देशको लागि तपाईँको सामाजिक क्षेत्रमा अग्रसर भएर काम गर्नुहोस्। यसरी चाहिँ दुनियाँ मान्छेलाई सताएर मलाई तपाईँको भिजै नआइकन भिजा आऊ भनेर बोलाउनु भयो 2 गते, मलाई एकदम तपाईँको ठुलो पीडा भएको जस्तो अनुभव छ। मलाई जिल्ला फर्क्यौँ, कसरी फर्क्यौँ होइन, यहाँ तपाईँको घरमा महिनौ दिन तपाईँले मलाई राख्नुभयो। अब आजबाट सायद तपाईँको र मेरो अब नाता तोडेको जस्तो नि हो होइन, तपाईँको घरबाट म बेलुकै अब बिदाई हुन्छु दाई होइन।
ए भाइ, नाता कहिले तोडिँदैन भाइ, म तिमीलाई सुन।
तोडिसक्यो नि दाई, नाता तोडिसक्यो दाई, भिजै नआइकन तपाईँले मलाई भिजा आयो भनेर बोलाउनु भयो ऋषि दाई।